धरहरा निर्माणको ठेक्का पट्टाको सार्वजनिक खरिदको सूचना हामी 15 दिनभित्र प्रकाशित गर्दैछौँ। आज के कुरा मैले यहाँ राख्न चाहन्छु भनेदेखि यो आर्थिक वर्षको असार मसान्तसम्ममा धरहरा निर्माणको शिलान्यास हामी सम्पन्न गर्नेछौँ।
2072 साल फागुन 4 गते यसै ठाउँमा उभिएर मैले भनेको थिएँ, मै बनाउँछु मेरो धरहरा, हरेक नेपालीको नारा। यो हरेक नेपालीको नारा हुनुपर्छ, मै बनाउँछु मेरो धरहरा। के गर्न सक्छौँ हामी, त्यो गरौँ। मै बनाउँछु मेरो धरहरा। इँटा बोक्न आउनुपर्छ भने खर्पन लिएर आउनुपर्छ कि डोको लिएर म पनि आउँछु।
2075 साल वैशाख 12 गते भूकम्प दिवसका दिन भएका अलग अलग कार्यक्रममा जिम्मेवार दुई अधिकारीबाट व्यक्त यो प्रतिबद्धता अनुसार यो 15 दिनको बीचमा न धरहराको नक्सा सार्वजनिक भयो न टेन्डर आह्वान गरियो। अहिले पनि राष्ट्रिय गौरव ठानिँदै आएको ऐतिहासिक धरहरा अलपत्र छ। काठमाडौँ घुम्ने आन्तरिक तथा बाह्य पर्यटकका लागि वर्षौंदेखि प्रमुख गन्तव्य स्थल बनिआएको धरहरा क्षेत्र 3 वर्षदेखि खण्डहर अवस्थामा छ। यसअघि 2073 सालमा यही धरहराको फेदमा उभिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो धरहरा मै बनाउँछु भन्दै राष्ट्रिय अभियान घोषणा गरेर स्वैच्छिक सहायताका लागि आह्वान गरेका थिए। त्यसपछि पनि धरहरा बन्ने सुरसार भएन। ओली 2 वर्षपछि पुनः प्रधानमन्त्री बनेर त्यही धरहरामा पुग्दा 15 दिनभित्रै धरहरा निर्माणको काम थाल्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री स्वयंले धरहराको गौरव जोगाउन इँटा र बालुवासम्म बोक्न तयार रहेको प्रतिबद्धता व्यक्त गरेको 18 दिनपछि धरहरा परिसर पुग्दा यो सम्पदा क्षेत्र निश्चित व्यवसायको गरी खाने थलो मात्र बनेको देखियो। जुन सम्पदा क्षेत्रलाई महानगरपालिकासँगको पुरानो सम्झौता अनुसार ठेकेदार पक्षले राम्रो आम्दानी गर्ने थलोको रूपमा विकास गरिरहेको छ। विक्रम सम्वत 1882मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा देवीको सम्झनामा बनाउन लगाएको यो धरहरासँग काठमाडौँको गौरव र नेपालको इतिहास समेत जोडिएको छ। सुरुमा 11 तला अग्लो रहेको धरहरा विक्रम सम्वत 1990 सालको महाभूकम्पमा ढलेर 3 टुक्रा बनेपछि तत्कालीन सरकारले तत्काल 9 तले धरहरा पुरानै स्वरूपमा बनाएको थियो। तर जुद्ध शमशेरले भूकम्प गएको 2 वर्षपछि 1992 सालमा पुनर्निर्माण गरेको यही धरहरा 2072 सालको भूकम्पले ढलेको 3 वर्ष नाग्दा समेत अझै यसको स्वरूप र निर्माण सामग्रीको समेत टुङ्गो लागेको छैन। यो लज्जाको विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।